धन्यवाद उद्घोषकज्यू। यहाँ रहनुभएका एनआरएनका उपाध्यक्षज्यू लगायत एनआरएन बेलायतका पदाधिकारी साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, धन्यवाद छ यहाँहरूलाई। स्वागत गरिदिनु भयो र चाहिँ धेरै समस्याहरू राखिदिनु भयो। एनआरएनको पहिलो अधिवेशनदेखि नै म सँगसँगै छु यहाँहरूसँग। संयोगले एनआरएन एक्टको मस्यौदा समितिको संयोजकै मै थिएँ, कानुन बनाउने समितिकै। अनि पहिलो सम्मेलनको सहसंयोजक पनि मै थिएँ। त्यसकारणले अलिअलि मलाई तपाईँहरूसँगको एसोसिएसन छ। तपाईँहरूकै समस्या र तपाईँहरूका सम्भावना मुलुकको लागि यो कुरा छलफल गरौँ भनेर म यहाँ आएको र तपाईँहरूले कार्यक्रम आयोजना गरिदिनु भयो, त्यसको लागि धन्यवाद पनि दिन्छु। पानी बग्दा बग्दै कहिलेकाहीँ ढुङ्गा मुढा पनि बग्छन्, त्यो बुझिन्छ बाढी आएको बेला होइन, त्यसलाई हामीले अन्यथा लिँदैनौँ। तर भेल भनेको भेलै हो, फेरि पानी त सङ्लिहाल्छ। मैले यहाँ उठेका कुराहरूमा कहाँबाट सुरु गरौँ भन्दैछु। पहिले यहाँ उठेका समस्या उठाउनुभएका कुराहरूमा भन्सारको विषय उठाउनु भएको छ, करको विषय उठाउनु भएको छ, नेपालमा भएको रिप्याट्रिएसन फेरि अलिअलि फर्काउनु पर्यो भने पाइँदैन कि भन्ने कुरा गर्नुभएको छ, रेस्क्युको कुरा गर्नुभएको छ, रेमिटेन्सलाई कसरी राम्रोसँग प्रयोग गर्ने भन्ने कुरा गर्नुभएको छ, इन्भेस्टमेन्ट फन्डको कुरा गर्नुभएको छ, रिक्रुटमेन्ट खास गरी ब्रिटिस आर्मीमा रिक्रुटमेन्टको विषयमा उठाउनु भएको छ र चाहिँ अरू केही कुराहरू समेत उठाउनु भएको छ। मैले बुझेसम्म जानेसम्म यी सबै कुराहरूलाई म सम्बोधन गर्छु। भन्सार प्रणाली विश्वका आफ्ना आफ्नै भन्सार प्रणाली हुन्छन्, झिटीगुन्टाका नियम हुन्छन्। अघि पनि म यहाँ लन्डनमा उत्रिने बेलामा 1 लिटरको कति मात्रै लिकर लिएर जाऊ भन्दै थियो। नेपालमा चाहिँ बोक्न सके जति सबै लानुपर्छ भन्ने माग त तपाईँहरूको होइन होला। 4वटा, 5वटा, 6वटा हामी यसै पनि नचाहिने कुरामा विगतमा भरिया भनिएर जुन बेला हङकङ ब्याङ्ककको व्यापार हुन्थ्यो भरिया भनेर हामी अलि बदनाम भएका मान्छेहरूलाई हामी फेरि पनि अर्का कसैको रक्सी बोकाउन चाहँदैनौँ। त्यसो भएको हुनाले नेपालीले किन्न सक्ने, आफूले उपयोग गर्न सक्ने र आफूले पाउने सुविधा अनुसारको मात्रै लिएर गइदिनु हुन म अनुरोध गर्दछु। त्यो अन्तर्राष्ट्रिय नियम अनुसारै हामीले पनि गरेका छौँ। दोस्रो कुरा, त्यहाँ अरू पनि केही विषयहरू उठाउनु भएको थियो, केही समस्याहरू हुन्छन् भनेर, खास गरी जाँच पासहरू अलिकति कठिन छ भनेर मैले त्यसमा निर्देशन दिइसकेको छु। त्यहाँ भन्सारमा मान्छेहरूको चाहिँ फर्किँदाखेरि शरीर जाँच गर्ने कुराहरू चाहिँ शङ्का लाग्यो भने गर्ने हो, तर सबैको त्यसरी गर्नु हुँदैन भन्ने विषय पनि मैले त्यहाँ निर्देशन दिइसकेको छु भन्सारमा। यहाँहरू सबै अन्तर्राष्ट्रिय भ्रमण गर्नुहुन्छ, काहीँ काहीँ त शरीर मात्रै होइन, तपाईँको कम्प्युटर मोबाइल सबै खोलेर हेरिन्छ। तर ठुलो मुलुकमा त्यही कुरा हुँदा हामी चुपचाप सहन्छौँ। हाम्रो मुलुकमा शङ्का लागेको व्यक्तिलाई छानबिन भयो भने पनि हामी अत्यन्त धेरै आपत्ति जनाउँछौँ। मुलुक उत्तिकै सार्वभौम हुन्, मुलुकका नागरिकहरू कुनै मुलुकका नागरिक पनि उत्तिकै सम्मानित व्यक्तिहरू हुन्, तिनीहरूलाई अवहेलना गर्नु हुँदैन भन्ने त अन्तर्राष्ट्रिय समुदायले सबैले बुझ्नु पर्यो, हामीले पनि बुझ्नुपर्छ। त्यसमा तपाईँहरूले हामीलाई दिएको सुझाव हामी लिन्छौँ, तर कतिपय कुराहरू सर्वथा हाम्रो मुलुकमा मात्रै नौलो होइन, यो हामीले बुझ्नुपर्दछ। अलिकति बाहिर गएका नेपालीहरू, जो दुई खालको नेपालीहरू बाहिर हुनुहुन्छ, जो साँच्चैको गैर आवासीय नेपाली हुनुहुन्छ, लामो समयदेखि बाहिर बस्नु भएको छ, एउटा पेसा अँगालेर बस्नु भएको छ, एउटा व्यवसाय अँगालेर बस्नु भएको छ, केही आर्जन पनि गर्नुभएको छ र केही हैसियत पनि बनाउनु भएको छ र केही नेपालमा फर्केर मुलुकलाई काम गरौँ, सहयोग गरौँ, लगानी गरौँ भन्ने पनि हुनुहुन्छ। अर्को थरी विशुद्ध श्रमिकको रूपमा आउनुभएको छ, श्रम गर्नुहुन्छ, कहिलेकाहीँ श्रमिकको पाएन भने विद्यार्थीको रूपमा पनि आइदिनुहुन्छ र चाहिँ श्रम गर्नुहुन्छ र त्यो श्रमको प्रतिफल लिएर जान चाहनुहुन्छ। यो दुई खालको नेपालीहरू हामीले गैर आवासीय नेपालीको सन्दर्भमा लामो छलफल गरेकै विषय हो। तपाईँहरूको यो अधिवेशनहरूमा पनि यो प्रष्ट देखिन्छ। त्यसो हुनाले त्यस्तोमा अब पहिलो कुरो त मर्यादित काम होस्, जोखिमपूर्ण काममा बस्नु नपरोस्, सम्झौताहरू, श्रम सम्झौताहरू पालना भएको हुन्, त्यहाँबाट फर्काएर लगेको रेमिटेन्स मुलुकमा राम्रोसँग उपयोग गर्न पाइयोस् अथवा रेमिटेन्स पठाउँदा सुरक्षित ढङ्गले पठाउन पाइयोस् र अलिकति बचत भयो भने कुनै वित्तीय उपकरणमा लगानी गर्न पाइयोस्। त्यो भनेर नै मैले धेरैचोटि यहाँहरूसँग चाहिँ सामूहिक लगानी कोषमा आउनुहोस् भनेर भने, केही खुले पनि केही अघि बढ्न सकेन। अहिले लगानी कोषको कुरा गर्नुभएको छ, त्यो पनि राम्रो हो। लगानी सम्बन्धी कम्पनीहरू खोल्नुभयो भने पनि त्यसले पनि नेपालमा लगानी गर्न पाउँछ। कम्पनी कानुन अन्तर्गत नै गए हुन्छ त्यो, त्यसको लागि छुट्टै अर्को जटिल प्रक्रिया पनि छैन। त्यो इन्भेस्टमेन्ट फन्डमा आउनलाई मैले तपाईँहरूलाई अनुरोध गरेँ त्यसको लगानी। र यसको दुईवटा बाटो हुन्छ, विदेशी मुद्रामा गरेको लगानी विदेशी मुद्रामा फर्काउने एउटा बाटो हुन्छ र विदेशी मुद्राको लगानी स्वदेशी मुद्रामा लगाउने र चाहिँ प्रतिफल चाहिँ फेरि साटेर फर्काएर लिएर जाने हुन्छ। अहिले हामीले हेजिङको व्यवस्था गरेका छौँ। यसरी ऋण दिन चाहने तपाईँहरूले चाहिँ आफ्नो विनिमय दरलाई हेजिङ गर्ने भनेको एउटा विनिमय दर तय हुन्छ, त्यो तय भएको विनिमय दरको आधारमा कारोबार हुन्छ र तपाईँले त्यही तोकिएकै विनिमय दरमा पैसा फिर्ता लिएर आउन पाउनुहुन्छ। तर त्यो जोखिम वहन गरिदिने संस्थालाई तपाईँले केही प्रिमियम तिर्नुपर्छ। जसरी इन्सुरेन्स बिमाको प्रिमियम तिर्ने हो, विनिमय दरको पनि प्रिमियम तिर्ने व्यवस्था त्यसमा गर्नुपर्ने हुन्छ। त्यो व्यवस्था पनि हामीले हेजिङ नियमावली मार्फत गरिसकेका छौँ। गैर आवासीय नेपालीहरूलाई आफूले गरेको लगानी विदेशी मुद्रामा लिएर जाने व्यवस्था त हामीले त्यही ड्राफ्टमै ऐनमै गरेको हो, त्यो छँदैछ, त्यो यहाँहरूलाई असुविधा छैन। अब कुनै नेपालीले बाहिर कमाउनु भएको छ, पेन्सनर हुनुभएको छ र नेपालमा पैसा लिएर जानुभएको छ, तपाईँलाई $10,000 $5,000 खर्च गर्नु पर्यो भने नपाउने स्थिति थियो। म आफै राष्ट्र ब्याङ्कको गभर्नर हुँदा यदि तपाईँ पेन्सनर हुनुहुन्छ, डलरमा तपाईँको पेन्सन आउँछ भने तपाईँले चाहिँ आफ्नो खाताबाट $10,000सम्म खर्च गर्न पाउनुहुन्छ भनेर त मैले व्यवस्था गरिदिएको छु। त्यसो हुनाले पाएको पैसा खर्च गर्न सक्ने कुरा छ। अब बाँकी सम्पूर्ण कारोबारहरू खुला हुनु पर्यो भन्ने एउटा विषय होला, तर धेरै विश्वमा यस्ता मुलुकहरू छन्, सयौँ मुलुकहरू छन्, अब करिब करिब 200 मुलुकमा आधाभन्दा बढी मुलुकहरू यस्तो छन् जसमा विदेशी विनिमयको यस्तो पुँजी खाता भनिन्छ, यस्तो यसमा नियमन हुन्छ र धेरै धेरै ट्रिलियन्स अफ डलर्सको विदेशी मुद्रा कमाउने मुलुकहरूले पनि पुँजी खाता त आफ्नो नियमनमा राखेकै छन्। हाम्रै छिमेकी मुलुक भारत र चीनमा पनि त्यही व्यवस्था हो। त्यो यहाँहरूले बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ। अब अधिक कर भयो, यो भयो, ऊ भयो भनेर भन्नुभएको छ, तपाईँहरू यहाँ बसेर भन्नु अनुभव गर्नुभएको कति हो? हामीले करका दरहरू स्थानीय करलाई संविधानले जे अधिकार दिएको छ अहिले त्यही मात्रै उठाउनुहुन्छ, प्रदेशको पनि त्यही हो, सङ्घको पनि त्यही हो। सबैभन्दा जनतालाई बढी मार पर्ने मूल्य अभिवृद्धि कर हो, त्यो हामीले परिवर्तन गरेका छैनौँ। आयकरका दरहरूमा केही घटाइएको छ, केही बढाइएको छ, 15लाई 10 गरिएको छ, 25लाई 30 गरिएको छ। यो एउटा प्रगतिशील कर प्रणाली हो, त्यसलाई तपाईँहरूले स्वीकार गर्नुहुनेछ। कतिपय गैर करका कुराहरू 10 वर्ष अगाडि कुनै चिजको चाहिँ सेवा शुल्क बापत 1 रुपियाँ लिइन्थ्यो होला, अब 1 रुपियाँ त्यति धेरै चलन चल्तीमै नआउने जस्तो स्थिति भएको हुनाले त्यो 5 रुपियाँ भएको होला। अनि 1 रुपियाँलाई 5 रुपियाँ हुँदाखेरि 5 गुणाले कर बढ्यो भनेर अनि फेसबुकमा राखिदिनुहुन्छ। 5 रुपियाँ हो, त्यो तपाईँले चाहिँ बाटोमा भेट्यो भने पनि टिप्नुहुन्न, तर त्यहाँ चाहिँ 500% हुन्छ। यसरी अतिरञ्जित गर्ने प्रक्रिया पनि छ, त्यसलाई पनि हामीले बुझ्नुपर्छ। र मूलत के हो भने हामीले कर नतिरी हामीले सेवा राज्यबाट पाउँदैनौँ। कि त हामीले जनतालाई कर नतिर अनि तिम्रो छोराछोरीले पछि कर तिर्छन्, अहिले चाहिँ ऋण लिएर काम गरौँ भन्नु पर्यो। हामी हाम्रो आउँदो पुस्तालाई त अन्यायमा पार्न चाहँदैनौँ होला, आफै कर तिर्ने हो, त्यसको सेवा आफै लिने हो। तपाईँहरूले हामीलाई भन्ने कुरा चाहिँ के हो भने हामीले कर तिरेको छौँ र तिरेको करको सदुपयोग गर्नुहोस्, यहाँ यहाँ बदमासी भयो भनेर भन्नुहोस्, भएको छैन भने गाली नगर्नुहोस्, जे गल्ती भएको छ त्यो मात्रै भन्नुहोस्, नभएको गाली नगर्नुहोस्। नभएको गाली गऱ्यो भने आफैतिर फर्किन्छ। यति कुरा चाहिँ मैले तपाईँहरूलाई भन्नै पर्ने हुन्छ। अब यहाँ भयावह भन्ने कुरा पनि राख्नुभयो साथीहरूले। अस्ति भर्खरै आइएमएफको एउटा रिपोर्ट निक्लेको छ, हाम्रो कुरा त कति पत्याउनु होला। त्यो आइएमएफको रिपोर्टले के भन्छ पहिलो लाइनमा भने Nepalese economy is expanding in a solid ground, is suppose to get 6.5% plus growth भनेर भन्छ। त्यति त हेरिदिनुहोस् न, तपाईँहरू विद्वान साथीहरू हुनुहुन्छ। म त के भन्छु, हामी 8%को आर्थिक वृद्धि राख्ने भन्दैछौँ, 7%भन्दा माथिको आर्थिक वृद्धि हामी हासिल गर्छौँ। इतिहासमा पहिलोचोटि त्यति उच्च आर्थिक वृद्धि, कुनै बेला भूकम्पपछि चाहिँ भयो होला, 0बाट त 8 त सजिलै हुन्छ, तर अघिल्लो वर्षको 6.5बाट हामी 7%भन्दा माथिको थप आर्थिक वृद्धि हासिल गर्दैछौँ। मूल्यवृद्धि 4%को वरिपरि छ।
कुनै बेला 22% मुद्रास्फीति भनेर लेख्ने मान्छे पनि म हो। म त लामो समय रिसर्चको काम गरेको छु साथीहरू, तथ्याङ्कमा धेरै खेल्न पाइँदैन। यसरी 22%को मूल्यवृद्धि पनि स्वाभाविक थियो, अहिले 4%को पनि भयावह मूल्यवृद्धि चाहिँ हुँदैन। त्यसै गरी हाम्रो ऐतिहासिक आर्थिक वृद्धि दर 4% हो, अहिले औसत आर्थिक वृद्धि 3 वर्षमा 7% हुँदैछ। अनि त्यो 7%को आर्थिक वृद्धि कहाँबाट आउँछ? आकाशबाट झर्छ? त्यहाँ औद्योगिक उत्पादन बढेको छ, उद्योगको क्षमता बढेको छ, पर्यटकहरू बढेका छन्, हाम्रा चाहिँ वित्तीय सेवाहरूको विस्तार भएको छ, स्वास्थ्य शिक्षा सेवाहरूको विस्तार भएको छ, निर्माण सेवाको विस्तार भएको छ। यी सबै कुरा नभए आर्थिक वृद्धि त यी सबै आर्थिक क्रियाकलापको सङ्गालो हो नि, एकमुष्ट त्यसको गणना हो नि। अनि सबैभन्दा महत्त्वपूर्ण परिसूचकलाई चाहिँ हामीले हिसाबै नगर्ने अनि त्यसका अङ्ग प्रत्यङ्ग जोडेर यहाँ बिग्रियो त्यो बिग्रियो भन्ने यस्तो किसिमको इकोनोमिक आर्थिक विश्लेषण गरिँदैन। विश्वमा कहीँ पनि यस्तो विश्लेषण हुँदैन। दोस्रो कुरा, सरकारको वित्त स्थिति सन्तुलनमा छ, सम्पूर्ण वित्तीय प्रणाली फाइनेन्सियल सिस्टम ठिक ठाउँमा छ। व्यापारमा एउटा हामीलाई समस्या छ। तपाईँहरूलाई म भनौँ, म 1975 देखिको ट्रेडको डेटा हेर्छु, कुनै एक वर्ष देखाउनुहोस् जुन वर्ष हामीलाई व्यापार सरप्लस भएको थियो। यो संरचनात्मक समस्या हो। अहिले अलिकति बढी भयो होला, तर के अब हवाईजहाजले उडाउने पेट्रोल एटिएफ पनि नल्याउने, 12 लाख पर्यटक ल्याउँदा अलि बढी एटिएफ त जलाउनु पर्यो होला नि। अनि 5000 मेगावाटका विद्युत आयोजना चलिरहँदाखेरि हिसाब गर्नुहोस्, 10 खर्ब रुपियाँ हामीलाई लगभग चाहिन सक्छ। अनि त्यसको आधा भाग त हाम्रो इम्पोर्टै हुन्छ घटीमा, नभए पनि 60% त हाम्रो विद्युत आयोजना चलाउँदाखेरि आयात हुन्छ। कृषिको उत्पादन हाम्रो 9%ले बढ्यो धानको उत्पादन, रासायनिक मलको चाहिँ आयात 50%ले बढाउनु पर्यो। ए बाबा, आयात नबढाई त उत्पादनको संरचना परिवर्तन नगरी त वृद्धि नै हुँदैन, आर्थिक वृद्धि नगरी गरिबी निवारण हुँदैन, आर्थिक वृद्धि नगरी रोजगारी सृजना हुँदैन, र आर्थिक वृद्धि भएन भने हामी अल्पविकसित मुलुकबाट माथि पनि जानलाई क्वालिफाई गर्दैनौँ। त्यो गर्दाखेरि अलिकति विदेशी मुद्रा खर्च के भएको थियो, हामीलाई चाहिँ पहाडै खसे जस्तो भयो। म राष्ट्र ब्याङ्कको गभर्नर हुँदा 2 खर्ब 25 अर्ब 225 अर्ब विदेशी मुद्रा सञ्चित थियो। त्यो सञ्चितलाई 7.5 अर्ब पुर्याएर मैले छोडिदिया हुँ। कसैले त्यसमा त्यति ठुलो दाबी नगरे हुन्छ। अहिले पनि हामी मिलाउँदै लिएर जान्छौँ। म राष्ट्र ब्याङ्कको गभर्नर हुँदा भुक्तानी सन्तुलन घाटैमा थियो। मैले 5 वर्ष सेवा गर्दाखेरि बचतको बचतमा लिएर गएर त्यति रिजर्भ बिल्डअप गरेको हो। अहिले पर्खिनुहोस्, त्यो पनि सुधार हुन्छ। पाँचौँ महिनाको घाटाभन्दा छैटौँ महिनाको घाटा कम भएको छ। यसै पनि मेरो मात्रै कुरा के हो भने यी कुराहरू हामी सबैको लागि चुनौतीका विषयहरू हुन्। विगतदेखिका हाम्रा संरचनात्मक समस्याहरूले ल्याएका कुराहरू हुन्। कुनै एउटा या दुईटा सरकार या एक वर्षको सरकारलाई भनेर हामी कोही पनि हामीले तपाईँहरूलाई प्रत्युत्तर दिएर तपाईँहरूले हामीलाई आरोप लगाएर यी समस्या समाधान हुँदैन। समस्याको प्रकृति संरचनात्मक प्रकारको छ। त्यसो हुनाले मैले तथ्याङ्कको बारेमा केही थप भन्नै पर्ने भएर भने, नभए फेरि यो ओठे जवाफ लगाउने मान्छे म चाहिँ होइन, मेरो त्यस्तो बानी होइन। तर पनि मैले के कुरा भन्नु पर्यो, अहिले आर्थिक क्रियाकलाप विस्तार भएको छैन भने कम्पनीहरू दर्ता भइरहेछन् पटापट। अस्ति मात्रैसम्ममा हाम्रो 11 अर्ब वैदेशिक लगानी आइसकेको छ। अब हाम्रो 1 खर्बको लगानी त हाम्रो चाहिँ माथिल्लो चाहिँ त्रिशुलीमा तत्कालै हामी चाहिँ एग्रिमेन्ट गर्ने तहमा पुगेका छौँ। अरू धेरै लगानीहरू एग्रिमेन्ट गर्ने पुगेका छौँ। अनि त्यहाँ त अर्बको होइन, हामी खर्बको हिसाब गर्दैछौँ। त्यसपछि हाम्रो आर्थिक क्रियाकलाप विस्तार भएको कारणले हाम्रा चाहिँ विद्युतका खपतहरू बढेका छन्, डिजेलका खपतहरू बढेका छन्, पेट्रोलियम पदार्थको खपतहरू बढेको छ। यो त अर्थतन्त्र विस्तार हुँदै गएको कुरा हो नि। रोजगारीका अवसरहरू त्यसले सिर्जना गरेको छ, स्वरोजगारीका अवसरहरू सिर्जना गरेको छ।
माननीय अर्थमन्त्रीज्यूलाई प्रसाद थापाज्यूले यहाँलाई प्रश्नलाई सम्भव रह्यो भने राख्नुहुन्छ।
त्यसैले वैदेशिक रोजगारीमा जानेको सङ्ख्या क्रमशः घट्दै जाँदैछ। यो राम्रो कुरा हो नि। यसलाई त हामीले राम्रोलाई त राम्रै भन्नु पर्यो नि। जहाँ कमजोरी छ त्यहाँ तपाईँहरूको कुरालाई हामीले फेरि सुन्ने नै गर्छौँ। अब दुईटा कुराहरू अलिकति पोलिटिकल नेचरको कुराहरू छ। एउटा चाहिँ ब्रिटिस नेपाल सैन्य सम्बन्धका कुराहरू, यी कूटनैतिक कुराहरू हुन्। यहाँ पाखुरा सुर्केर अथवा यहाँ हामीले गाली गरेर यो हुने कुरा होइन। यसलाई हामीले डिप्लोमेटिक कूटनैतिक ढङ्गले हल गर्ने हो। र सामान्य प्रधानमन्त्रीज्यूले वार्तामा यस्ता कुराहरू धेरैचोटि, धेरैचोटि उठाउनु भएको छ।
हाम्रो चाहिँ ब्रिटिस गोर्खाको साथीहरूसँग छलफल हुँदा म आफै पनि त्यहाँ बसेर सुनेको छु कुन तहमा कुराकानी भएको छ भनेर। त्यही कुरो मात्रै म यहाँ स्मरण गराउन चाहन्छु। म आफै पनि बेलायती सरकारका उच्च पदस्थ पदाधिकारीहरूलाई भेट्दैछु। यो कुरा हामी कूटनैतिक ढङ्गले नै हल गर्ने गरी जान्छौँ। मैले यहाँ तपाईँहरूलाई यसबारे धेरै बोल्न उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। र अब यहाँ उठेका केही कुराहरू चाहिँ राम्रो छ। लिगल्ली ब्याङ्कमा सेभिङ भएको पैसा छ, नेपालमा पठाएँ भने नेपाली ब्याङ्कले पछि चाहेमा पाउन्डमा बेलायतमा फेरि ल्याउन सकिन्छ कि भन्ने कुरा छ। तपाईँ नन रेजिडेन्ट नेपाली हुनुहुन्छ, पाउनुहुन्छ। तपाईँ नेपाली अहिले नेपालकै मात्रै स्ट्याटस भिसामा यहाँ आउनुभएको छ भने तपाईँले नेपालमा लगेर नेपाली मुद्रामै साट्नुपर्छ या तपाईँले पाउन्डमै राखिरहन पाउनुहुन्छ, तर पाउन्डबाट फर्काएर फेरि यहाँ बेलायतमा लिएर आउन पाउनुहुन्न। तपाईँले खर्च गर्नलाई केही रकम यो रकमबाट छुट दिने व्यवस्था हुन्छ। त्यति मैले यसमा राख्न चाहेँ। बेलायत युरोपियन युनियनबाट बाहिर के नेपालले बेलायतसँग सिधै व्यापार सम्झौता गर्दैछ? यो अलिकति प्रिजम्टिभ क्वेसन भयो। यो जुन बेला जे होला त्यही हेर्नु होला। हामी अहिले छलफलकै क्रममा छौँ। कुनै मुलुकको निर्णय नै नभइसकेको विषयमा अहिले हामीले नै हतारिएर यसमा कुनै प्रतिक्रिया दिनु उपयुक्त नहोला। झिटीकुण्डा नियमावलीको चाहिँ विषयमा अलिकति दुःख भयो भन्ने कुरा दुईवटा भयो। एउटा हामीले अलिकति थिति बसाउन चाहिँ खोजेकै हो, दोस्रो चाहिँ अलिकति जानकारी बुझाइको अभाव पनि भयो। पहिलो कुरा म के भन्छु, त्यो झिटीकुण्डा नियमावलीको एउटा एप छ, त्यो मलाई लाग्छ अर्थ मन्त्रालयको कहीँ भेटिन्छ, साथीहरूले भन्नुहोला। त्यो खोलेर हेर्नुभयो भने सुनका गहना कति ग्राम लान पाइन्छ, लिकर कति लान पाइन्छ, कपडा कति लान पाइन्छ, कम्प्युटर कुन लान पाइन्छ, मोबाइल कति लान पाइन्छ, त्यो छ। अब मोबाइलको विषयमा चाहिँ अलिकति एउटा मोबाइल लैजान दिया हो, दुईटासम्म साथीहरूले आँखा चिम्लाउनु भएको छ अरे भन्ने मैले पनि सुन्दैछु। अब मोबाइलको सेटै बोकेर सबै जाँदाखेरि नै मुलुकको विकास हुन्छ भने त्यो पनि तपाईँहरूबाटै राय पाऊँ। अब होइन, मोबाइलैमय भएर अहिले नै हाम्रो टेलिफोनको चाहिँ पेनिट्रेसन 110% छ। औसत एकजना मान्छेको भागमा 1.1वटा मोबाइल, 1.15 मोबाइल छ, सरी टेलिफोन सुविधा छ। 70%को हातमा अहिले पनि स्मार्टफोन छ। अब त्यो पनि पुगेन, अब मोबाइलै सबै बोकिराख्ने हो भने भनौँ, र मोबाइलको ड्युटी चाहिँ बढी छ, यो बुझिदिनु होला। हामीलाई राज्य चलाउनलाई केही वस्तुहरूमा कर नउठाइकन हुँदैन, त्यो हिसाबले पनि यो झिटीगुन्डाको विषयमा बुझ्नु होला। अब यो मैले यो व्यापार घाटाहरूको विषयमा त मैले थप केही कुरा राख्नु पर्दैन। ब्याङ्कर र सरकारको सम्बन्ध के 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 सोध्नु भएको छ, यो तपाईँहरूको निजी धारणा जस्तो लाग्छ। हामी हिजो मात्रै ब्याङ्क सरकार र चाहिँ उद्योगी बसेर हामीले कुरा गरेका छौँ र हामी हाम्रा समस्याहरू मैत्रीपूर्ण ढङ्गले उद्योग व्यवसाय र ब्याङ्कर दुइटैको हित हुने गरी समाधान गर्छौँ, यसमा कुनै दुविधा नराखिदिनु भए हुन्छ। त्यसपछि अर्को एउटा चाहिँ कालो धनको विषयमा यो एउटा इन्ट्रेस्टिङ कुराहरू छ। अघि साइप्रसको साथीले पनि भन्नुभयो, ट्याक्स हेभनहरू चाहिँ कानुनै नलाग्ने त होइन होला नि, तपाईँ साइप्रसमै रहनु भएको छ, ट्याक्सको दरहरू तल हुने हो। हामी के चाहन्छौँ भने नेपालको पैसा विदेशमा नजाओस्, तर विदेशको लगानी चाहिँ उपयुक्त ढङ्गमा उत्पादनशील क्षेत्रमा लगानीले रोजगारी बढाउँछ, प्रविधि हस्तान्तरण गर्छ, निर्यात प्रवर्धन गर्छ, आयात प्रतिस्थापन गर्छ भने त्यो क्षेत्रमा विदेशी लगानीलाई हामीले खुला दिलले स्वागत गर्दछौँ। हामी त्यही बाटोमा हो, त्यसरी नै हो। त्यसो हुनाले ब्याङ्किङ प्रणालीबाट विधिवत ढङ्गले नेपालमा भएको लगानीलाई हामीले कसको धन कालो या सेतो भन्ने कुराहरू भन्दा पनि यो विधिवतसँग ढङ्गले आएको छ कि छैन त्यसरी हेर्ने हो। मूल विषय चाहिँ यदि नेपालीहरूले अवैध ढङ्गले पैसा कमाएर बाहिर लगेर त्यसरी राखेको छ भने त्यो खोज्ने पनि हामीसँग परिपाटी छ। त्यो लगानी भन्दा हाम्रो सम्पत्ति शुद्धिकरणको बाटो हो, त्यसैले यसलाई मिक्सअप नगरौँ। लगानी ल्याउने एउटा कुरो हो, सम्पत्ति शुद्धिकरणको कुरा अर्को हो। यो दुईटा कुरालाई हामीले चाहिँ बेग्ला बेग्लै रूपमा हेर्नुपर्दछ। अब सम्पत्ति शुद्धिकरणका कानुनलाई कार्यान्वयन गरेर लिएर जाने र त्यसलाई हामी कालो सूचीबाट पर्न सकिन्छ कि भन्ने कसैले त्यो पनि उठाउनु भयो, यो पनि तपाईँहरू नआत्तिनुहोस्।
जुन बेला कालो सूचीमा पर्न लागेको थियो, मैले आफैले धेरै मेहनत गरेर त्यो प्रणालीबाट मुलुकलाई माथि ल्याएको हो। धेरै धेरै ठाउँमा जानु पर्यो, धेरै कूटनैतिक पहल गर्नु पर्यो र धेरै आन्तरिक सुधार गर्नु पर्यो। अब अहिले हामीले त्यो प्रधानमन्त्री कार्यालय मातहत लगेर त्यसलाई अझ बढी प्रभावकारी बनाउँदैछौँ। त्यसो र त्यस अनुसारको फेरि मुद्दा अभियोजनमा जाने कुराहरू पनि गर्दैछौँ। त्यसो हुनाले यो सम्पत्ति शुद्धिकरणको विषय त हामी हल गर्छौँ नि, तर कुरा के हो भने नेपालीहरूले विदेशमा अवैध ढङ्गले चाहिँ पुँजी लगिदिनु भएन, त्यो गैर कानुनी हुन्छ भन्ने हाम्रो चाहिँ छ। र त्यसको यदि कसैले लगेको छ भने खोजी भइराखेको छ। एउटा हामीले अध्ययन टोली बनाएरै यसको छलफल पनि गरिराखेका छौँ। मलाई लाग्छ यसमा कुनै कसैले त्यस्तो गरेको रहेछ भने त्यो चाहिँ कानुनको भागी हुन्छ। अब नेपालीहरूको बाहिर लगानी, वैध लगानीको विषयमा यो छलफलकै विषय छ। अहिले पनि हामी छलफलै गरिरहेका छौँ। संस्थागत ढङ्गमा लगानी बाहिर लैजान सकिने कुराहरू कति उपयुक्त हुन्छ हुँदैन भनेर यो अहिले संसदको छलफलको विषय बनेको छ। विदेशी विनिमय ऐनमा संशोधन हुँदा यी विषयहरू पनि स्वतः छलफलमा आउनेवाला नै छन्। अनि एउटा राम्रो प्रश्न सोध्नु भएको छ, यो स्ट्रेस टेस्ट भनेर बडो इन्ट्रेस्टिङ लाग्यो मलाई। यो धेरै मान्छेको लागि यहाँ चासोको विषय हुँदैन, तर मैले एक वाक्यमा के भन्दछु भने यदि ठुला बचतकर्ताहरूले पैसा फिर्ता लिए भने, ठुला ऋणीले ऋण तिरेनन् भने, बजारमा तरलता हरायो भने ब्याङ्कलाई के हुन्छ भनेर हेर्ने एउटा चलन हुन्छ, जसलाई स्ट्रेस टेस्ट भनिन्छ। त्यो नियमित प्रक्रियाले भइराखेको छ भन्ने मलाई आशा छ। म हुँदा भइराखेको थियो, अहिले भइराखेको होला भन्ने आशा छ। त्यसैले म अब अन्त्यमा म किन आएको यहाँ त्यो कुरो भन्नुपर्छ। पहिलो कुरा त हाम्रा केही बेलायत सरकारसँग केही द्विपक्षीय वार्ताहरू छन्, सहायतासँग सम्बन्धित पनि छन् र लगानीसँग सम्बन्धित विषयहरू पनि छन्। दोस्रो कुरा, हामी नेपालमा लगानी सम्मेलन गर्दैछौँ। लगानी सम्मेलनको लागि हामीलाई लगानीकर्ताहरूलाई उत्प्रेरित गरिदिने र उत्प्रेरित गर्ने क्रममा तपाईँहरूको सहयोग खोज्ने क्रममा पनि म यहाँ आइपुगेको हो। र डायस्पोरासँगको मेरो पहिलो अनुरोध के हो भने, आग्रह के हो भने तपाईँहरू हो हाम्रो एम्बेसेडरहरू लगानी सम्बन्धी, तपाईँहरूले नै हो नेपालमा लगानीका अवसर छन्, गर्नु पनि भएको छ, हाम्रो लगानीले उच्च प्रतिफल दिइराखेको छ, आउनुहोस् भनेर लिएर जाने र सम्भाव्य लगानीकर्ता र सरकारको बिचमा भेट गराइदिने र छलफल गराइदिने यो काम पनि तपाईँहरूले गर्नुपर्दछ। त्यो भएर म यो डायस्पोरामा आएको हो र तपाईँहरूको चाहिँ यसमा मैले थप सहयोगको र सक्रियताको अपेक्षा गरेँ। र हामी अरू केही औपचारिक कार्यक्रमहरूमा पनि हुन्छौँ। यहाँ हाम्रो ब्रिटेन नेपाल सोसाइटीका कार्यक्रमहरू छन्, अरू यस्तै उस्तै कार्यक्रमहरूमा पनि हामी हुन्छौँ। र भोलि र पर्सि दुई दिन म यहाँ रहन्छु र त्यसपछि तपाईँहरूको सद्भाव सहयोग बोकेर म नेपाल फर्किन्छु। तपाईँहरू सबैलाई शुभकामना छ र यो कार्यक्रम आयोजना गर्नुभएकोमा धन्यवाद पनि छ। धन्यवाद।
Thank you for watching our video. Don't forget to comment down below and don't forget to subscribe to our channel for all the new video updates.
Namastenepali.com.